आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, अब जनताले प्रश्न गर्न थालिसके जनयुद्धका संवाहकहरूलाई, तपाईले 16,000 मान्छे मर्ने मराउने काम किन गर्नुभयो? के को लागि गर्नुभयो? जनताले आन्दोलनका संवाहकहरूलाई प्रश्न गर्न सुरु गरिसके। तपाईले हामीलाई सदियौंदेखिको दासताबाट मुक्त तुल्याउँछौ भन्नुभएको थियो। तपाईले जनतालाई परिवर्तनको अनुभूति दिलाउँछु भन्नुभएको थियो। तपाईले जनतालाई समानता र समावेशिताको आश्वासन दिनुभएको थियो। तपाईले जनतालाई लोकतन्त्रको आश्वासन दिनुभएको थियो। त्यो कहाँ गयो? जनता प्रश्न गरिराखेका छन्। जनता प्रश्न गरिराखेका छन्। यो 19 वर्षमा जनतालाई के दियो? अहिले पनि भोक, रोग, अशिक्षाबाट ठूलो संख्यामा नेपाली जनता पीडित रहेका छन्। 2 करोड 64 लाख जनसंख्या भएको हाम्रो मुलुकका 40 लाख भन्दा बढी सृजनशील उत्पादनशील युवाहरू मलेसियाको जंगल र अरबको मरुभूमिमा रगत र पसिना बगाउनका निमित्त बाध्य भइराखेका छन्। यही हो तपाईको उपहार। म सम्झाउन चाहन्छु जनयुद्ध र आन्दोलनका संवाहकहरूलाई, 51-52 सालमा जति बेला जनयुद्ध सुरु भयो त्यो बेला रोजगारीको लागि जम्मा 2000 युवाहरू विदेश जान्थे। 61-62मा जति बेला आन्दोलन सुरु भयो त्यो बेलामा वर्षभरिमा 1,29,000 विदेश रोजगारीमा गएका छन्। जनआन्दोलन र जनयुद्धका संवाहकहरूले जवाब दिनुपर्छ। 70-71मा कति गएका छन्? म भनौँ, 70-71मा सरकारी तथ्याङ्क अनुसार मात्रै एक वर्षमा 5,27,000 युवाहरू विदेश जान बाध्य भएका छन्। 51-52 सालमा जति बेला तपाईले दासताबाट जनतालाई मुक्त तुल्याउने नारा दिएर 16,000 मान्छे मर्ने मराउने काम गर्नुभयो, त्यो बेलामा 2,000 जान्थे भने अहिले 5,27,000लाई तपाईले बाध्य तुल्याउनु भएको छ। किनभने देशमा रोजगारी छैन, विदेश जानका लागि तपाईले बाध्य तुल्याउनु भएको छ। तपाई राजालाई गाली गर्नुहुन्छ, पञ्चायतलाई गाली गर्नुहुन्छ। म विनम्रतापूर्वक प्रश्न गर्न चाहन्छु, राजाको पालामा, पञ्चायतको पालामा बनेका उद्योग धन्दा कहाँ गए? कहाँ गयो बाँसबारी छाला जुत्ता कारखाना? कहाँ गयो हरिसिद्धि टायल कारखाना? कहाँ गयो हिमाल सिमेन्ट कारखाना? कहाँ गयो हेटौँडा कपडा उद्योग? कहाँ गयो वीरगञ्ज चिनी कारखाना? कहाँ गयो जनकपुर चुरोट कारखाना? कहाँ गयो विराटनगर जुट मिल? कहाँ गयो? यस्ता थुप्रा उद्योगहरू छन्, कहाँ गयो? तपाईहरूले कौडीका मोलमा बेचेर खानुभयो। शाही नेपाल वायु सेवा निगम भन्ने हाम्रो राष्ट्रिय ध्वजा वाहक हवाईजहाज कम्पनी थियो। मलाई अहिले सम्झँदाखेरि पनि अतीतप्रति गौरव हुन्छ। कुनै जमाना थियो म आफैले नेपाली हवाईजहाज चढेर बेलायत गएको छु, जर्मनी गएको छु, जापान गएको छु, कोलम्बो गएको छु। चल्दा चल्दैको हवाईजहाजलाई तपाईले कौडीको मोलमा बेच्नुभयो र आज दिल्लीसम्म जान पनि विदेशी हवाईजहाज चढ्नुपर्ने बाध्यताको अवस्था सिर्जना गर्नुभयो। यही हो परिवर्तन। तपाई संघीयताको नाउँमा जनतालाई अधिकार दिने कुरा गर्नुहुन्छ भाषणमा। के हो त्यो अधिकार भनेको? संघीयताको नाउँमा जनतालाई अधिकार दिने कुरा गर्नुहुन्छ, तर 17 वर्षदेखि स्थानीय निकायको चुनाव गराउनु भएको छैन।
NepalNews.com. News from Nepal as it